रवि लामिछानेको बयान, मेरो पेटमा सहकारीको एक रूपैयाँ पनि परेको छैन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पेटमा सहकारीको एक रूपैयाँ पनि नपरेको बताएका छन्। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको आरोप लागेका उनले बयान दिने क्रममा आफूले संस्थाबाट हानि नोक्सानी पुर्याउने कुनै पनि काम नगरेको र सहकारीको एक रूपैयाँ पनि नखाएको बताएका हुन्। मैले सहकारी संस्थाबाट हानि नोक्सानी पुर्याउने कुनै पनि काम गरेको छैन। मेरो पेटमा सहकारीको एक रूपैयाँ पनि परेको छैन। त्यति बेलासम्म मलाई जितेन्द्र बाबु राईले सहकारी छ भन्ने जानकारी पनि दिएका थिएनन्, उनले भनेका छन्। साथै स्वर्णलक्ष्मीमा जितेन्द्र राई र आफू रहेको संयुक्त खाताबारे पनि उनले अनभिज्ञता प्रकट गरेका छन्। लामिछानेको खाता खोल्ने कुनै पनि प्रक्रिया आफू सहभागी नभएको बताउँदै खाता खोल्न निवेदन दिने र खाता सञ्चालन गर्ने व्यक्ति आफू नरहेको जवाब दिएका छन्। खाता खोल्न कुनै पनि प्रक्रिया म सहभागी नभएको हुँदा मेरो सहभागिता बिना नै के कुन कारणले मेरो नाममा खाता उल्लेख भयो मलाई जानकारी छैन। उल्लेखित खाता खोल्ने, खाता खोल्न निवेदन दिने र खाता सञ्चालन गर्ने व्यक्ति म होइन, उनले भनेका छन्। स्वर्णलक्ष्मी सहकारीमा खाता खोल्न आफूले हस्ताक्षर, औँठा छाप कुनै पनि प्रक्रियाहरू सहभागी नभएको उनले जवाब दिएका छन्। उनले बिना उपस्थिति बिना धितो खोलिएको ऋण खाता प्रथम दृष्टिमै फर्जी हुने दावी गरेका छन्। लामिछानेले विभिन्न अनुसन्धान र प्रतिवेदनहरूले जितेन्द्र बाबु राई संलग्न रहेको सहकारी संस्थामा कृत्य गरी विविध प्रक्रिया नपुर्याई सयौं मानिसको नाममा नक्कली खाता खोलेको उनलाई नक्कली ऋणी बनाइएको भनी सार्वजनिक भएको आफू थाहा पाएको बताउँदै आफ्नो सन्दर्भ पनि फर्जी खाता खोलिएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले सहकारी ठगी प्रतिवेदन गर्न छानबिन गर्न भनेको संसदीय विशेष समितिको प्रतिवेदन सहारा लिँदै बयानका क्रममा भनेका छन्, संसदीय छानबिन समितिको प्रतिवेदन नै स्पष्ट हुन्छ कि कुनै पनि सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम ल्याउने सम्पूर्ण प्रक्रिया मेरो संलग्नता छैन। तसर्थ सहकारीसँग सम्बन्धित विषयमा के कसो हुन्छ मलाई थाहा छैन, जानकारी भएन भनेका छन्। बचतकर्ताको रकम फिर्ता हुनुपर्छ भन्ने कुरामा आफ्नो फरक मत नरहेको तर सहकारी रकम अपचलनमा कुनै पनि संलग्न नरहेको आफू नभएको जवाब उनले दिएका छन्। उनले सहकारीको बारेमा उठेका प्रश्न र व्यक्तिहरूलाई आफूलाई जानकारी नरहेको बताएका छन्।
वास्तविक ठगलाई कारबाही गर, त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल।
दर्शकबिन, सहकारी ठगी प्रकरणमा रवि लामिछानेको पक्षधरले बहस सुरु गरेका छन्। दर्शकबिन, पोखराको सूर्यदर्शन ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा जारी रहेको रवि लामिछानेको पक्षधरका वकिलले छुनछेक बहस सुरु गरेका छन्। सोमबारदेखि पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबाट बहस सुरु भएको हो। सहकारी ठगीमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की हिरासतमा छन्। आजबाट उनको पक्षमा सुरु भएको थुनछेक बहसका लागि वरिष्ठ अधिवक्ता सुशील कुमार पन्थ, हरि सुवेदी, डाक्टर नारायण घिमिरे, रमन श्रेष्ठ, सुरेन्द्र थापा मगरसँगै आधा दर्जन अधिवक्ताहरू बहस गर्दैछन्। शुक्रबारदेखि प्रतिवादीको तर्फबाट बहस सुरु भए तापनि यसअघि गोर्खा मिडिया नेटवर्कको तत्कालीन सञ्चालक पूर्व डिआइजी छविलाल जोशी र लीला पछाइका कानुनी व्यवसायीहरूले बहस गरेका थिए भने आजबाट रवि लामिछानेको बहस सुरु भइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले पनि बहस गर्दैछिन्। अब केही दिनमै, केही समयमै रवि लामिछानेको हिरासत बसाई अन्त्य हुने धेरैले अपेक्षा गरिरहेका छन् र कस्तो हुन्छ थुन्सेक बहसमा के प्रक्रिया हुन्छ, के देखिन्छ। न्यायाधीश नेपालकै कान्छो न्यायाधीश राईले यति बेला रविको केसलाई हेरिरहेको अवस्था छ र अब के हुन्छ भन्ने बेला यति बेला धेरैको चासोको विषय बनेको छ। अब केही दिनमै बहस सकिते लगत्तै थुन्सेक बहस के भयो त्यो तपाईँहरूलाई अपडेट गराउनेछौँ।